नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म ईश्वर बलमपाकी। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक सवाल, आम नागरिकको चासो र सरोकारको विषयमा छलफल गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईले सामुदायिक रेडियो त्रियुगा 104 मेगाहर्जमा हरेक दिन बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। सँगै यो कार्यक्रम तपाई युट्युब च्यानल पूर्वेली दर्पण टिभीमा गएर पनि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। र आज हामी छलफल गर्दैछौँ विशेष गरेर नेकपाको एकता प्रक्रिया जिल्ला तहसम्म टुङ्गिएको छ र अब स्थानीय तहसम्म, वडा तहसम्म कसरी जाँदैछ त, यो कसरी जानुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलको लागि यतिखेर हामीसँग हुनुहुन्छ नेकपा उदयपुरका युवा नेता परमेश्वर घिमिरे। उहाँसँग आज हामी नेकपा समग्र उदयपुरको विषयमा र स्थानीय तहसम्म देखिएको हालसम्मको अवस्था र अब कसरी जानुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद ईश्वरजी।
अहिलेसम्म हेर्ने हो भने स्थानीय तह, वडा तहसम्म नेकपा उदयपुरको स्थिति के छ, अलिकति बताइदिनुहोस् न।
अहिले भर्खरै मात्रै स्थानीय तह सँगसँगै जिल्ला तहको नेतृत्व, केन्द्रले जिल्ला तहको नेतृत्व फाइनल गर्ने काम गरेको छ, अध्यक्ष र सचिव, र स्थानीय तहको नेतृत्वको विषयमा जिल्ला स्थित कार्यदलहरूले कतिपय ठाउँमा त फाइनल भइसकेको अवस्था छ।
हजुर हजुर।
उदयपुर जिल्लाको हकमा पनि 5वटा पूर्व नेकपा एमाले चाहिँ सँग सम्बन्धित र 3वटा पूर्व माअाेबादी केन्द्रसँग सम्बन्धित रहेर नेतृत्व चाहिँ छनौट गर्नुपर्छ, त्यसको अध्यक्षको जिम्मेवारी त्यसरी वितरण गर्नुपर्छ भन्ने हिसाबले कुरा मिलेको अवस्था छ भन्ने कुरा कार्यदलबाट आएको छ। यद्यपि त्यसको नाम फाइनलाइज भइसकेको अवस्था छैन, यो केही समयभित्रमा 2-4 दिनभित्रमा यो फाइनल हुन्छ।
अहिले अलिकति स्थानीय तहमा चाहिँ कस्तो छ अवस्था अहिले? हुन त योभन्दा अगाडि हेर्ने हो भने त अलिकति गुनासोहरू धेरै थियो होइन?
हजुर,
नेकपाले अलिकति नेतृत्व नहुँदाखेरि गुनासोहरू कसलाई अब कार्यकर्ताहरूले कसले नेतालाई भन्ने, कसलाई अप्ठ्यारो परेको बेला कोसँग सम्बन्ध राख्ने भन्ने कुराहरू, विभिन्न कुराहरू छन् होइन? स्थानीय तहहरूमा चाहिँ अलिकति भएका अहिलेसम्मका त्यस्ता अप्ठ्याराहरू केही थिए अथवा कस्तो थियो त अवस्थाहरू?
होइन, स्वाभाविक रूपमा पार्टी कमिटी नहुँदाखेरि कार्यकर्ता जनतालाई अप्ठ्यारो महसुस भएकै हो। यो स्थानीय तहबाट अथवा जिल्लाको तहबाट भन्दा पनि केन्द्रीय तहबाट नै यसको चाहिँ यसरी जानुपर्छ भन्ने कुराको त्यसको फ्याक्ट तपाईँलाई चाहिँ डिसिजन नआएको कारणले गर्दाखेरि, होइन, एउटा चाहिँ विधि बन्ने कुरा अथवा यसरी जाने भन्ने कुरा नआएको कारणले गर्दाखेरि स्थानीय तह र जिल्ला तहसम्म भनौँ पार्टी एकीकरण प्रक्रियामा केही विलम्ब भएको हो।
हजुर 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 हजुर
अब अहिले एक खालको चाहिँ एउटा विधि बनेर चाहिँ जिल्ला तहको टुङ्गिएको छ, स्थानीय तहमा पनि एउटा विधि बनाएर टुङ्ग्याउने भन्ने कुरामा सबै नेता कार्यकर्ताहरूको बिचमा एकमत भएको अवस्था छ।
हजुर हजुर
त्यसले यो फाइनल त चाँडै हुन्छ।
हजुर
र तपाईँले भने जस्तै कार्यकर्ताहरूको बिचमा, जनताहरूको बिचमा अनि जननिर्वाचित प्रतिनिधिहरूको बिचमा अन्यल चाहिँ हिजो पनि थियो र त्यसलाई चाँडै नै अब पार्टी कमिटीहरू बनिसकेपछि त्यसले एउटा एक खालको चाहिँ जुन हिजो जनताहरूको बिचमा गरेका प्रतिबद्धताहरू छन् त्यो प्रतिबद्धता पुरा गर्नका निम्ति पार्टी तहले पनि त्यो खालको एउटा चाहिँ निर्देशन दिएर स्थानीय स्तरमा को कामलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ।
हजुर। अघि अलिकति भन्नुभयो स्थानीय तहमा चाहिँ 5वटा पूर्व एमाले र 3वटा पूर्व नेकपा माओवादीले लिने भन्ने कुराहरू चाहिँ भएको छ भन्ने कुरा, केही कुरा बाहिर आएको छ भन्ने कुराहरू गर्नुभयो होइन?
हजुर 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 हजुर
अब नेकपा उदयपुरको अध्यक्षसँग पनि हामीले केही दिन अगाडि कुराकानी गरेका थियौँ। उहाँले चाहिँ यही महिना अथवा वैशाखभित्रमा चाहिँ सबै स्थानीय वडा तहसम्म नै एकता प्रक्रिया सकिन्छ भनेर भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
यहाँ सकिन्छ के लाग्छ यहाँलाई, अब कसरी जानुपर्छ?
एकदमै मैले जहाँसम्म सुनेको कुरा हो, होइन, म कार्यदलमा छैन।
हजुर
कार्यदलले 75वटै वडाको र 8वटै पालिकाहरूको बारेमा चाहिँ एक खालको गृह कार्य गरिसकेको छ।
हजुर हजुर
नामावली पनि फाइनल लिस्टहरू तयार गरिसकेको छ, मात्रै त्यसलाई औपचारिक घोषणा गर्न मात्रै बाँकी रहेको र सबै कुरा अगाडि बढाइसकेको भन्ने मैले चाहिँ सुनेको छु।
हजुर हजुर
त्यसो भएको हुनाले के हो भने अब विलम्ब गर्नु हुँदैन।
सबै चाँडोभन्दा चाँडो सबै चाहिँ कमिटीहरू चाहिँ अब तयारी गर्नुपर्छ र कमिटी तयारी गरेर अब जनताहरूको बिचमा पार्टी कमिटीहरूलाई पुर्याउनुपर्छ।
हजुर हजुर
जनताहरूको बिचमा गरेका बाचाहरूलाई पार्टी कमिटी मार्फत त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काममा जननिर्वाचित सरकार मार्फत त्यो काम गराउनुपर्छ। यो कुरामा अब हामीले ध्यान दिनुपर्ने नै कुरा छ। र यो वास्तवमा के हो भने केन्द्रले पनि के भनेको छ भने अब अभियानहरू सञ्चालन गरिने चाहिँ अब वैशाखमा पार्टी कमिटीहरू फाइनल गर्ने र जेठ असार साउन भदौ सम्म चाहिँ अभियानहरू सञ्चालन गर्ने पार्टीका अभियानहरू र 8 महिनाभित्र स्थानीय तहको स्थानीय चाहिँ जिल्ला तहसम्मको सम्मेलनहरू गरिसक्ने भन्ने कुरा जुन अस्तिको घोषणामा आएको छ, त्यसले एउटा अब पार्टीको सबै कमिटीहरू चाहिँ त्यो ढङ्गले अगाडि बढ्छन् होइन, मूर्त रूप लिएर अगाडि बढ्छन् भन्ने कुरा म राख्न चाहन्छु।
हजुर। अब यहाँले भन्नुभयो लगभग सबै कुरा फाइनल भइसकेको छ भन्ने कुराहरू यहाँले गर्नुभयो होइन, केही कुरा आएका छन् भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर।
यहाँलाई के लाग्छ, यहाँको सुझाव चाहिँ के त, अब कसरी जानुपर्छ? हामीसँग हिजोका अथवा नेकपासँग हिजोको स्थानीय तहसँगको गुनासो छ, जनताको गुनासो छ, नेतृत्व नहुँदाखेरिको धेरै गुनासो थियो भने अब कसरी जानुपर्छ त? अब कति समयभित्रमा चाहिँ यसलाई सक्दा राम्रो होला?
होइन, कुरा मैले अघि पनि भने वैशाखभित्र चाहिँ रिफर्म गर्ने कुराहरू, सङ्गठनात्मक रिफर्मको कामहरू चाहिँ यो वैशाखभित्र सम्पन्न गर्नुपर्छ र भदौसम्म हामीले अभियानहरू चलाउने मैले भनि नै सकेँ र गुनासाहरू सुन्ने, जनताहरूको बिचमा कामहरू गर्ने, कार्यकर्ताहरूको चाहिँ भावनाहरूलाई समेट्ने कुराहरूमा चाहिँ अब जानुपर्छ भन्ने कुरा नै हो।
हजुर। भनेपछि अब अरू अब भातृ सङ्गठनहरूको कुराहरूमा चाहिँ के छ?
भातृ सङ्गठन पनि मैले भने नि चाहिँ यो वैशाखभित्रमा सबै पार्टीका कमिटीहरू, जनसङ्गठनहरू लगायतका पार्टीका कमिटीहरू, स्थानीय तहहरू, वडा तहसम्मका तहहरू सबैलाई हामीले चाहिँ वैशाखभित्र रिफर्म गरिसक्नुपर्छ।
भनेपछि वैशाखभित्रमा नयाँ नेतृत्वहरू पनि आउँछ,
एकदम आउँछन्।
आउनुपर्छ।
हजुर,
भनेपछि अब यहाँले भन्नुभयो 5वटा स्थानीय तह र 3टा स्थानीय तह, भनेपछि जिज्ञासा होला अब युवा नेता यतिखेर कार्यक्रममा बोलिरहँदाखेरि जो रेडियो सुनेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ अब नेकपाभित्र एमाले कुन 5वटा लेला अथवा भागमा परेको छ, कुन 3वटा नेकपा माओवादीभित्र परेको छ भन्ने कुराहरू होला, यो के छ अलिकति यसको बारेमा बताइदिन मिल्छ?
यो प्राविधिक कुरा हो होइन। अब हाम्रो पार्टी चाहिँ विगतमा पूर्व नेकपा एमाले, पूर्व माओवादी केन्द्र दुईटा पार्टी नै अब अहिले एउटा पार्टी भइसकेको छ।
हजुर
यसले त्यो प्राविधिक कुरा हो, यो कुन लिने र कुन नलिने भन्ने कुरा।
हजुर
अब हामी सबै एकताबद्ध भएर अगाडि बढिसकेका छौँ।
हजुर
सबै ठाउँमा, धेरै ठाउँहरूमा त तपाईँको के हो भने स्थानीय तहको चाहिँ बैठकहरू पनि बसेर चाहिँ कामहरू अगाडि भइसकेको अवस्था छ। उदयपुरको जिल्लाको हकमा थोरै विलम्ब भएको छ।
हजुर
अब यो चाहिँ पूर्व एमालेको भाग, यो चाहिँ पूर्व माओवादी केन्द्रको भाग भन्ने र भन्दा पनि जुनसुकै भए पनि यसलाई एउटा प्राविधिक कुरालाई मिलाएर अगाडि बढाएर लिएर जाने र पार्टी एकताबद्ध बनाएर केही समयसम्म त्यो तुकहरू रहन सक्छन्।
हजुर
नेताहरूले पनि भन्नुभयो त्यो चाहिँ पार्टी एकता गर्ने बेलामा दुईवटा खोलाहरू चाहिँ मिसिएको छ, दुईवटा नदी मिसिँदाखेरि चाहिँ अब काली गण्डकी चाहिँ त्रिशुलीमा मिसिँदा अलिक परसम्म चाहिँ त्यो काली गण्डकीको अवशेष रहला, तर अलिक परतिर पुगिसकेपछि त्यो दुइटै एउटा चाहिँ एकै खालको भएर बगेर जान्छ।
हजुर
त्यस्तै हाम्रो पार्टी एकता पनि एक वर्ष भइसकेको छ केन्द्रमा भएको, जिल्लामा त्यतिखेर नै भएको थियो भने आजका दिनसम्ममा हामी घुलमिल भइसकेका थियौँ, अन्तर्घुलनको अवस्थामा पुगिसकेको स्थिति हुन्थ्यो।
हजुर
तथापि हामी भावनात्मक रूपमा हामी अन्तर्घुलनहरू भइसकेका छौँ। मात्रै साङ्गठनिक एकताको विषयमा मात्रै त्यो अब चाहिँ त्यसलाई प्राविधिक कुराहरू मिलाउन बाँकी छ। त्यो भएको हुनाले 5वटा तह र 3वटा तहको बारेमा जुन जुन चाहिँ स्थानीय तहहरू भए पनि त्यसलाई अब अन्यथा लिनु हुँदैन।
हजुर।
एउटै पार्टी, हिजो दुईटा पार्टी थियो, आज एउटा पार्टी छ, एउटै पार्टी जसरी पनि चलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
अब हिजो पार्टी एकीकरणको बेला पनि सम्पूर्ण चाहिँ 3 महिनामा सकिने भन्ने कुरा थियो होइन, अहिले जिल्लाले पनि अब वैशाखभित्रमा सक्ने भन्ने कुराहरू चाहिँ आएका छन् होइन, यसमा सकिन्छ त?
हजुर हजुर। होइन, यो वैशाखभित्र जिल्लाले लगभग सकिन्छ कि सकिँदैन भन्ने कुराको गुनासो के अरे यो जिज्ञासा त हुनसक्छ होइन।
हजुर
तथापि के हो भने जिल्लाले गर्ने होमवर्क गरिसकेको अवस्था छ। अब यो जिल्लाले घोषणा गर्ने होइन, यो प्रदेशले घोषणा गर्छ, प्रदेश कमिटीले।
हजुर
प्रदेश कमिटीको बैठक बस्नै लागेको छ भन्ने मैले सुनेको छु। अब केही दिनमा प्रदेश कमिटीको बैठक बसेर पार्टीको जिल्ला कमिटी पुरै, अहिले त तपाईँको अध्यक्ष र सचिवको मात्रै कुरा भएको छ, अरू जिल्ला कमिटी सिफारिस गरिएको छ होइन।
हजुर हजुर
जिल्ला कमिटी पुरै पूर्णता दिने काम अनि स्थानीय तहहरूको चाहिँ स्थानीय तहका नेतृत्वलाई पूर्णता दिने काम प्रदेश कमिटीले गर्ने भएको हुनाले अब यो दुई चार दिनभित्रमा बैठक बसेर त्यो काम सम्पन्न हुन्छ भन्ने लाग्छ।
लगभग सम्पन्न हुन्छन्।
हजुर हजुर
भनेपछि अब हामीले अघि पनि कुरा गऱ्यौँ, स्थानीय तहहरूमा अलिकति स्थानीय तहको निर्वाचन भइसकेपछि प्रदेशको प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि अलिकति धेरै नै गुनासोहरू भए होइन।
हजुर
स्थानीय तहमा पनि अहिले पनि गुनासाहरू रहेका छन्।
हजुर
स्थानीय तहका जनप्रतिनिधिहरूलाई जिताएर पठाइयो, तर जिताए अनुसारको जतिखेर चुनावमा गरे अनुसारको बाचाहरू गरेका थिए त्यो भएनन् भन्ने कुराहरू गुनासाहरू आएका छन् होइन।
हजुर हजुर।
भनेपछि यो एकताको अवधिमा अहिले चाहिँ अब जिल्ला तह नेतृत्व आइसक्दाखेरि के कस्ता कुराहरू चाहिँ अहिले बाहिर आएका छन्, अब के गर्नुपर्छ?
यो गुनासोको कुरा चाहिँ के हो भने हामीले जतिखेर जनताहरूको बिचमा भोट माग्दै गयौँ, त्यो भोट माग्दै जाँदाखेरि हामीले जुन घोषणापत्रहरू जुन सार्वजनिक गरेका छौँ त्यो घोषणापत्रहरू एकैचोटि एकै वर्षमा हामीले सम्पन्न गर्ने गरी गर्छौँ भनेर हामीले भनेनौँ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, गत बजेटमा वृद्ध भत्ता बढ्नु पर्थ्यो, बढेन। देशको अवस्था थियो होला, कुनै त्यस्तो खालको परिस्थिति थियो होला, अथवा चाहिँ त्यो यो वर्ष चाहिँ हामीले बढाउन सक्ने अवस्था रहेन, अर्को वर्ष बढाउँ भन्ने खालको एउटा चाहिँ नेतृत्वको बिचमा त्यो खालको एउटा सहमति भएको थियो होला।
हजुर
जे होस् जुनसुकै कारणले नबढेको भए पनि वृद्ध भत्ता बढेन। नबढेपछि व्यापक गुनासोहरू आयो।
हजुर
सरकार नेकपाको सरकार बनेपछि वृद्ध भत्ता बढ्छ भन्ने कुराको आश थियो, तर वृद्ध भत्ता बढाएन भन्ने खालको एउटा गुनासो, व्यापक गुनासोहरू आयो।
हजुर
त्यो कुरालाई अबको बजेटमा सम्बोधन हुने कुरा भर्खरै प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। यस्ता धेरै कुराहरू जति छन् ती कुरा एकै वर्षमा गर्न सक्ने कुरा थिएनन् हिजो घोषणापत्रमा उल्लेख लेखे जति सबै होइन, त्यसले क्रमशः पुरा हुँदै जान्छ। त्यो भएको हुनाले जनताहरूको बिचमा हामीलाई त यो यो कुरा चाहिएको थियो, गरेन भन्ने कुरा होला। तर 5 वर्षसम्म सरकार सञ्चालन गरिसकिसकेपछि, स्थानीय तहका सरकारहरू पनि 5 वर्षसम्म सञ्चालन गरिसकिसकेपछि अनि हामीले चाहिँ के हो भने वास्तवमा यो गरेको ठिक थियो कि थिएन भन्ने कुरा हो। हामीले हेरौँ स्थानीय स्तरमा पनि कतिपय कामहरू सुरुवात गरिएको छ होइन, कतिपय कामहरू सुरुवात हुँदैछन्। त्यसले गर्दाखेरि अब स्थानीय चुनाव सम्पन्न भएको अथवा स्थानीय सरकार हामीले पाएको 2 वर्ष व्यतीत भयो, सङ्घीय सरकार हामीले चाहिँ पाएको 1 वर्ष व्यतीत भयो, प्रदेश सरकार र सङ्घीय सरकार।
हजुर।
त्यसले अब अहिले नै हामीले चाहिँ वास्तवमा यो गरेन भन्ने कुरा चाहिँ भन्नुभन्दा पनि यसलाई हामीले हेर्नै बाँकी छ होइन। सँगसँगै अर्को कुरा के हो भने त्यसो भए धेरै गर्यो त भन्ने कुरा पनि तपाईँले भन्नुहोला होइन, त्यसो भए राम्रो गर्यो त भन्ने पनि भन्नुहोला। यता कता चाहिँ हामीले अपेक्षा गरे अनुसार जति हुनुपर्थ्यो अहिलेसम्ममा त्यो खालको अपेक्षा गरे अनुसारको नहुन पनि सकेको छ। त्यसले अब त्यो कारण के थियो त भन्दा पार्टी कमिटी थिएन होइन। अब जननिर्वाचित जनप्रतिनिधिहरूलाई लगाम लगाउने अथवा चाहिँ उनीहरूलाई निर्देशन दिने, ट्र्याकमा हिँडाउने कमिटी नभएको कारणले पनि अलिकति चाहिँ के भन्दाखेरि आफूलाई सर्वैसर्वा ठान्ने खालको अवस्था पनि रह्यो होला। पार्टी कमिटी थिएन, अब कसले भनेको मान्ने भन्ने कुरा पनि थियो होला। घोषणापत्र अनुसार काम नभएको पनि अवस्था हुन सक्छ। त्यसले अब पार्टी कमिटीहरू बनिसकिसकेपछि त्यो जनताको गुनासोलाई पनि समाधान हुने गरी होइन, जननिर्वाचित चाहिँ अब संस्थालाई पनि एउटा ट्र्याकमा हिँडाउने गरी काम अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि त अब यो भनिरहँदाखेरि धेरै गुनासोहरू त रहेको छ, तर स्थानीय तहमा जनप्रतिनिधिहरू जिताएर पठाइयो, उहाँहरू चाहिँ विशेष गरेर आफू केन्द्रित भए, कार्यकर्ता केन्द्रित भए भन्ने कुराहरू पनि आएका छन् भने यहाँ त अब पूर्व एमालेको जिल्ला सचिव पनि त हुनुहुन्छ नि त, भनेपछि त्यस्ता गुनासाहरू त धेरै आयो होला नि त होइन?
आएका छन्।
कतिका सुनुवाईहरू चाहिँ गर्नुभयो त?
होइन, गुनासाहरू प्रशस्त छन् होइन। जनताको गुनासाहरू चाहिँ जुन हिसाबले अपेक्षा गरेको थियो त्यो अपेक्षा गरे अनुसारको कामहरू भएन भन्ने कुराहरू त जुन गुनासाहरू छन् नै। त्यो सुनुवाई पनि हामीले कतिपय ठाउँमा अवस्थामा हामीले गऱ्यौँ पनि, कतिपय ठाउँमा पुरा भए पनि ती सुनुवाईहरू कतिपय अवस्थामा पुरा हुन बाँकी पनि छन् होइन। तर के हो भने मैले भने हिजो नै, अघि नै पनि मैले भने, हिजोका दिनमा जुन ढङ्गको चाहिँ कमिटी थिएन, ट्र्याकमा हामीले हिँडाउन सकेनौँ। अबका दिनमा ती गुनासाहरू समाधान भएर जान्छन्। अबका दिनमा त्यो कुरा सबै कुराहरू अगाडि बढ्दै जान्छन्। एउटा रिकन्स्ट्रक्सनको फेजमा थियौँ कि हामी होइन, अहिले पनि छौँ। एउटा व्यवस्थालाई परिवर्तन गरेर केन्द्रीकृत राज्य सत्ताको व्यवस्था जुन हिजो थियो त्यसलाई परिवर्तन गरेर सङ्घीयताको मोडलमा हामी गएका छौँ। कतिपय कुरा त के हो भने कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुरा पनि भर्खर भर्खर सकिँदैछ होइन, समायोजनको कुराहरू। अब अहिले पनि समायोजनमा भएका कर्मचारीहरू चाहिँ कहाँ जाने र कता कुन ठाउँमा कसरी हाजिर गर्ने भन्ने कुरामा अहिले पनि दुविधाहरू छन्। अझै पनि चाहिँ तपाईँले देखिराख्नु भएको, सुनिराख्नु भएको छ, कतिपय अवस्थामा फेरि पनि कर्मचारीहरूकै उल्झनमा अहिले पनि चाहिँ सरकार लागिरहेको छ। त्यसले यो काममा पनि एउटा एक खालको चाहिँ अवस्थामा पुगिसकेपछि अनि त्यस पछाडि त्यो अब कन्स्ट्रक्सनको फेज पनि नयाँ नयाँ ढङ्गले अब प्रदेशको अधिकार के हो, स्थानीय अधिकार के हो, सङ्घीय अधिकार के हो, यो अधिकारहरू पनि कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरामा पनि दुविधा, यी धेरै कुराहरूको कारणले गर्दाखेरि 1-2 वर्ष हामी त्यसैमा अलमलमा भयौँ। स्थानीय सरकार बनेको 2 वर्ष सङ्घ र प्रदेश सरकार बनेको 1 वर्ष त हामी अलमलमै छौँ अहिलेसम्म, अझै पनि केही समय अलमलमा लाग्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि यो सबै कुरालाई हामीले एउटै मात्रै के हो भने गुनासो मात्रैलाई लिएर जाने कुरा भन्दा पनि परिस्थितिलाई पनि हामीले विचार गर्नु पर्यो होइन। परिस्थिति पनि यस्तो छ, गुनासाहरू आएका कुरा कतिपय स्वाभाविकहरू छन्, कतिपय परिस्थिति कारणले गर्दाखेरि गुनासाहरू आइरहेका छन् भन्ने कुरालाई पनि हामीले हेरेर त्यसलाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले सबै एकदम बिग्रिसक्यो, खत्तम भइसक्यो भन्ने पक्षमा म छैन। काम अगाडि बढिरहेको छ, हुँदैछ, यसलाई हामीले पर्खेर हेर्ने कुरामै चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि अब यहाँसँग अघि पनि कुरा गर्दा लगभग अब वैशाखभित्रमा अब सबै सकिन्छ भन्ने कुराहरू गर्नुभयो। अब के कसरी जानुपर्छ नेकपाले?
यो वैशाखभित्र
अब नयाँ ढङ्गले अब त स्थानीयहरूमा त केही अब भयो है, केही चाहिँ नेकपाले केही गर्ला जस्तो छ भन्ने कुरा केही आशहरू त आउनु पर्यो नि, केही जोस जाँगर त पार्टीमा देखिनु पर्यो।
स्वाभाविक हो।
अहिलेसम्म नभएको कारणले गर्दा केही नैराश्यतापनहरू छ, अब कसरी जानुपर्छ?
अब पार्टीका कमिटीहरू बन्छन्। पार्टी कमिटीहरूले व्यापक रूपमा जनताहरूको बिचमा आफ्ना घोषणापत्रमा उल्लेख भए गरेका कुराहरूको बारेमा जनताहरूको बिचमा छलफल चलाउने अनि जननिर्वाचित सरकार मार्फत ती कामहरूलाई अगाडि बढाएर लिएर जाने, जनताहरूको बिचमा छरिएका भ्रमहरूलाई चिरेर अगाडि बढाएर लिएर जाने अनि हरेक कुराहरूमा जनतासँग सामिप्यतामा रहेर ती कामहरूलाई पुरा गर्दै लिएर जाने कुरा हामीले गर्ने योजना बनाएका छौँ। त्यो योजना मुताबिक अब हाम्रो पार्टी चल्नेछ र हाम्रा जननिर्वाचित सरकारहरू स्थानीय स्तरका, प्रदेश स्तरका र केन्द्रीय स्तरका सरकारहरू त्यही अनुसार चल्नेछन्। र कतिपय गरेका कामहरूलाई पनि गलत ढङ्गले व्याख्या विश्लेषणहरू पनि गरिएको छ होइन। तपाईँले अहिले चाहिँ व्यापक रूपमा चर्चामा आइरहेको छ बालुवाटारको जग्गा चाहिँ खरिद बिक्रीको विषयको प्रकरण जुन कुरा चाहिँ तपाईँले सुनिराख्नु, हामीले सुनेका छौँ।
हजुर हजुर
यो कुरा त आज भएको होइन, यो कसले चाहिँ यसलाई बाहिर बजार चाहिँ ल्यायो त भन्दाखेरि अहिलेको सरकारले ल्यायो नि, भएको 20 वर्ष अगाडिको कुरा हो होइन। अब अहिलेको सरकारले त्यो खोज तलास गरेर अहिलेको सरकारले बेचबिखन गरेको त होइन।
हजुर।
यस्ता कुराहरू चाहिँ के हो भने अहिलेको सरकारले त्यस्ता कमी कमजोरीहरूलाई खोज तलास गरिरहेको अवस्था छ होइन, खोज तलास गरिरहेको छ। हिजो भए गरेका गतिविधिहरूलाई चाहिँ नजिकबाट चाहिँ हेरिरहेको छ र त्यसलाई जनताहरूको बिचमा ल्याउने कामहरू गरिरहेको छ। यस्ता कुरालाई प्रचार गर्ने बेलामा चाहिँ यही सरकारले बेचेर खायो भन्ने खालको प्रचार अहिले गरिराखिएको छ। यो के कारणले भयो त भन्दाखेरि हाम्रा कमिटीहरू चाहिँ जुन कमिटीहरूले जनताहरूको बिचमा पुर्याउनु पर्ने कुरा थियो, यो यस्तो हो है भनेर बुझाउनु पर्ने जुन कुराहरू थियो त्यो बुझाउन सकेको स्थिति छैन कमिटी नभएको कारणले गर्दाखेरि। यो कुरालाई पनि भोलि कमिटी बनेर अगाडि बढ्ने कुरा हुँदाखेरि वास्तवमा जनताले यथार्थ कुरा बुझ्नेछन् अनि कतिपय कुरा त त्यो चाहिँ यस्तो भयो उस्तो भयो भन्ने कुरा चाहिँ त्यसले धेरै कुराहरूको चाहिँ उत्तरहरू दिनेछ, जिज्ञासाहरू मेटाउनेछ।
भनेपछि अब यस्ता कुराहरूमा लाग्नेछ। जुन कुरा यहाँले भन्नुभयो बालुवाटारको खुला मञ्चको कुराहरू पनि आएको छ होइन।
हजुर, आइरहेछ। हजुर हजुर
भनेपछि अब स्थानीय तहहरूमा नि यस्ता कार्यहरू चाहिँ कतिको पाउनु भएको छ? जस्तै विकास निर्माणका कार्यहरूमा पनि होइन, एउटा नेताले मेहनत गरेर लिएर आउने, जस अर्को लिने भन्ने कुराहरू स्थानीय तहहरूमा पनि छन् होइन।
हजुर हजुर हजुर, आइराखेको छ। हो।
भनेपछि उदयपुरमा त्यस्ता कामहरू कतिको भएका छन् त, अथवा नेकपाका नेताहरूले कतिको काम गरिरहेका छन्?
अब तपाईँले यो कुरा प्रश्न उठाइ नै हाल्नुभयो, मलाई मौका पनि दिनुभयो यो कुरा भन्नका निम्ति। वास्तवमा के छ भने अहिले स्थानीय सरकार 8वटा स्थानीय तह उदयपुर जिल्लामा 8वटा स्थानीय तहमा 7वटा स्थानीय सरकार नेकपासँग सम्बन्धित छ, प्रदेश सरकार नेकपासँग सम्बन्धित छ, त्यस पछाडि सङ्घीय सरकार नेकपाकै सरकार छ।
हजुर
तिनटै तहको सरकारमा अधिकांश नेकपाको प्रतिनिधित्व छ। तर अब यहाँ देखिन्छ के हो भने कतिपय अवस्थामा शिलान्यास गर्ने कुराहरू, त्यस पछाडि अब हामीले लिएर आयौँ बजेट भनेर भन्ने कुराहरू चाहिँ अब देखिराखिएको छ।
हजुर
के छ भने सरकार एउटाको छ अनि अर्कोले मैले गरेँ भनेर भन्ने कुराले चाहिँ त्यो कति अर्थ राख्छ भन्ने कुरा हो होइन।
हजुर
त्यसले गर्दाखेरि के हो भने हामी जनताहरूको बिचमा हामीले के भन्न जरुरी छ भने सरकारले गरेको काम यो गरेको हो भने चाहिँ सरकारले गरेको, अनि हो त्यहाँ फलानु ठाउँमा पुल बन्यो त्यो चाहिँ हामीले गरेको, फलानु ठाउँमा पुलै बनेको छैन त्यहाँ चाहिँ नेकपाले गरेन, त्यहाँको चाहिँ जनप्रतिनिधिहरूले गरेन भन्ने खालको भ्रम पनि जुन फिजाइराखिएको छ, यसलाई पनि हामीले चिर्न जरुरी छ होइन। भएका कुरा पनि नेकपाले गरेको, अहिले भइरहेका छैनन् भने पनि त्यो भोलिका दिनमा हुन्छ भन्ने कुराको विश्वास जनताले दिलाउनु पर्यो होइन। योजना चाहिँ त्यो ठाउँमा योजना चाहिँ आउँछ, माग्छौँ हामी, त्यो योजना चाहिँ मागेपछि त्यो पुरा कसले गर्ने त भन्दाखेरि अहिलेको सरकार जुन छ त्यसैले पुरा गर्ने भन्ने कुरा चाहिँ हामीले जनताहरूको बिचमा पुर्याउन जरुरी छ। यो कुराहरू भइरहेको छैन र अब हामीले लिएर आएको हाम्रो कारणले भएको, हामीले ल्यायौँ, ल्याएको ठाउँमा हामीले ल्याएको, अब नभएको ठाउँमा फलानुले गर्न दिएन भन्ने खालको चाहिँ त्यो हुइम पनि जुन चलाइएको छ त्यो भ्रमहरू हो, त्यो भ्रमलाई पनि चिर्न जरुरी छ। त्यो मैले अघि नै भने हाम्रा कमिटीहरू बनिसकेपछि त्यस्ता खालका भ्रमहरू चिरेर जानेछन्।
भनेपछि यहाँले भनि नै हाल्नुभयो, नेकपाको सरकार छ, केन्द्रमा पनि प्रदेशमा पनि छ, स्थानीय तहमा धेरैमा छ भनेपछि स्वाभाविकले विकास निर्माण प्रक्रियामा नेकपाको धेरै then छ भन्ने कुरा हुन्छ नि होइन।
स्थानीय हजुर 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 हजुर
यो कुरा यहाँले राख्नुभयो पनि यो सँगसँगै सोधिरहँदाखेरि अर्को प्रश्न किन सोधेन भन्ने कुराहरू पनि आउन सक्ला होइन। स्थानीय तहमा धेरै नेतृत्व गरिरहँदाखेरि अहिले निकै नै गुनासो बढेको भनेको चाहिँ एकदमै स्थानीय तहमा भ्रष्टाचार बढ्यो भनेर चाहिँ निकै नै गुनासोहरू छ, हामीले पनि सुनिरहेका छौँ। भनेपछि यसमा चाहिँ अब कसरी जान्छ त, खबरदारी के गर्छ नेकपाले?
होइन, यो अब आरोपको लागि आरोप हो भने त्यसको मलाई भन्नु केही छैन, तर भ्रष्टाचार भएको हो भने जनताले खबरदारी गर्नु पर्यो। जनता छ नि त्यहाँनिर होइन, जनताले खबरदारी गर्नु पर्यो। भ्रष्टाचारको निवारण गर्ने संस्थाहरू छन्, त्यो भ्रष्टाचार निवारण गर्ने संस्थाहरू मार्फतहरू त्यसको चाहिँ खोजबिन सुरुहरू गर्नु पर्यो। यदि त्यो प्रमाणित छन् भने त्यो जनताले त्यसलाई चाहिँ वास्तवमा यो चाहिँ भ्रष्टाचार गरेको छ भन्ने कुरा गर्नु पर्यो। होइन अब चिया पसलमा फलानुले यति खायो, ढिस्कानुले यति खायो, म गएको थिएँ, मसँग पनि यति पैसा माग्यो भनेर त्यो चाहिँ अब व्यक्तिगत ढङ्गले चाहिँ कुराकानीहरू छ भने त्यस्ता कुरामा त्यसको पछाडि हामी लाग्दैनौँ। हामीले यो सरकारको नीति अनुरूप होइन, सरकारका चाहिँ भ्रष्टाचार निवारण गर्ने चाहिँ संस्थाहरू मार्फत त्यस्ता कुराहरू भइरहेका छन् भने त्यो मार्फत हामीले चाहिँ त्यसलाई खबरदारी गर्ने हो होइन, त्यो चाहिँ कानुनी हिसाबमा दायरामा ल्याउने हो। त्यो भएको हुनाले अब त्यो भनेका बजारमा भनेको कुराको अर्थ रहँदैन होइन। त्यसले गर्दाखेरि के हो भने अब भ्रष्टाचार भएको कुरा छ भने त्यो प्रमाणका साथ आउनु पर्यो र पार्टी, हाम्रा पार्टीसँग सम्बन्धित व्यक्तिहरू कोही छन् त्यस्तो भ्रष्टाचारमा संलग्न भने हामीले हाम्रो पार्टी मार्फत होइन, हाम्रो पार्टीले त्यस्ता भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कानुनी कारबाही, पार्टीले गर्ने कारबाही, त्यस्ता कारबाहीहरूमा हामी अगाडि बढ्छौँ।
भनेपछि पार्टीले पनि त सचेतना गराउनु पर्यो नि त।
सचेतना पनि हामी गराउँछौँ, सचेतनाको कुरै भएन। हाम्रो पार्टी त पहिलेदेखि नै के भन्छ, के भनिरहेको छ, अहिले सरकारले भनिराखेको कुरा सुन्नु भएको छ, प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ भ्रष्टाचार गर्नेलाई हामी छोड्दैनौँ भनेर उहाँले भनिराख्नु भएको छ। पार्टीले हामीले भनिरहेका छौँ भ्रष्टाचार गर्ने कुरा त्यो चाहिँ एकदमै चाहिँ यो भनेको जनताको दुश्मन हो भ्रष्टाचार गर्ने। त्यस्तो कुरा चाहिँ हाम्रा पार्टीका कार्यकर्ता कसैले पनि गर्नु हुँदैन, नेता कार्यकर्ताले हामीले भनिरहेका छौँ। अब यदि त्यसो भन्दा भन्दै पनि सचेत गराउँदा गराउँदै पनि भ्रष्टाचार भएको छ भने त्यसलाई कानुनी कारवाही गर्ने कुरा, पार्टीले गर्ने कारवाही गर्ने कुरा हामीले गर्ने नै छौँ। अब त्यसको चाहिँ अब नेपाल सरकारको नीति नियम अनुसार भएका कानुनका दायराभित्रमा रहेर कारवाहीका प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
अब हामीले धेरै कुरा गरिसक्यौँ, अब हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा विशेष गरेर अब स्थानीय तहमा भइरहेका, जनतामा भइरहेका नैराश्यता कुराहरू हामीले धेरै नै गऱ्यौँ होइन, कुराहरू पनि छन्। र अन्त्यमा रेडियो सुनेर बस्नुहुने श्रोताहरूको लागि चाहिँ विशेष गरेर अब तपाईँ युवा नेता भएको हिसाबले नेकपा कसरी जान्छ र उहाँहरूलाई चाहिँ अब चित्त बुझ्दो हिसाबले अब कसरी काम गर्छ र उहाँहरूको लागि चाहिँ अब यसो चाहिँ गर्ला है भन्ने कुरा आश हुने कुराहरू चाहिँ के के छन्, यी कुराहरू राखिदिनु।
जनतामा जुन खालको एउटा आशा छ, त्यो आशाका कारणले जनताले वाम गठबन्धनलाई निर्वाचित गराएको स्थिति हो। त्यो आशालाई खेर जान नदिनका निम्ति उदयपुर जिल्लाको पार्टी, नेकपाको पार्टी कमिटीले त्यही अनुसार कामलाई अगाडि बढाउँछ। जनताका जनगुनासोहरूलाई सुन्ने कामहरू गर्छ। घर घर दैलो अभियानहरू सञ्चालन गरेर जनताकामा परेका पीर मार्गहरूको बारेमा पार्टीले आफै अग्रसर भएर त्यो काम गर्छ र त्यो खालको चाहिँ पीर मार्गलाई समाधान गर्नका निम्ति सम्बन्धित सरकार मार्फत, स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार मार्फत त्यो समाधान गर्नका निम्ति भूमिका निर्वाह गर्छ। र म यो रेडियो सुनेर बसिरहने समग्र आम उदयपुरवासी जनसमुदायहरूमा म हार्दिक के अपिल गर्न चाहन्छु भने तपाईँ हामीले देखेको सपना पुरा हुन्छ र त्यो पुरा गर्नका निम्ति हामी चुप लाएर बस्नु हुँदैन। तपाईँ पनि आफ्नो ठाउँबाट आफ्ना अधिकारहरूका निम्ति अगाडि बढ्नुहोस्। त्यसका निम्ति तपाईँसँग पार्टी छ, नेकपा पार्टी छ, पार्टीका कार्यकर्ताहरू छन् र यो अभियान लिएर हामी तपाईँहरूको घर दैलोमा पनि आउँदैछौँ। त्यसमा पनि तपाईँहरूको सक्रिय सहभागिता जनाउनका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु र निराशा नभइकन हामीसँग रहेका मूर्छित सपनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा तपाईँ हामी दत्तचित्त भएर लागौँ। भ्रष्टाचारहरू यदि कसैले गरेको छ भने त्यहीँ खबरदारी गरौँ, स्पोर्टमै खबरदारी गरौँ। योजनाहरू जुन खालको चाहिँ जुन ढङ्गको आएको योजनाहरू छन् त्यो योजना आएका कुराहरूलाई पारदर्शी ढङ्गले जनताहरूको बिचमा लिएर जाने, चाहे त्यो उपभोक्ता समितिको चाहिँ होस्, चाहे त्यो ठेकेदारी मार्फत कामहरू भइरहेको होस्, त्यसलाई जनताहरूको बिचमा पारदर्शी गराउने कुरामा तपाईँहरूले पनि घचघचाउनुहोस्। यदि चाहिँ तपाईँहरूले घचघचाउँदाखेरि पनि चाहिँ केही भएन, तपाईँहरूले गर्दाखेरि पनि भएन भने तपाईँहरूसँग सिङ्गो पार्टी छ, नेपाल सरकारका चाहिँ विभिन्न खाले चाहिँ विङ्सहरू छन् होइन, भ्रष्टाचार निवारण सम्बन्धीका विङ्सहरू छन्, त्यहाँसम्म पुगेर भए पनि त्यसलाई चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिने भन्दा पनि भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नका निम्ति तपाईँ हामी सबैको कर्तव्य हो। यसमा तपाईँ हामी सबैजना मिलेर लागौँ। भ्रष्टाचार भएन भने मुलुक बन्छ। अहिलेको सबैभन्दा जड अवस्था नै नेपालको अवस्था हेर्ने हो भने सबैभन्दा ठुलो भनेको भ्रष्टाचारको अवस्था छ। यसमा तपाईँ हामी सबैजना लागौँ। यही चाहिँ शुभकामना पनि दिन चाहन्छु।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ईश्वरजी। लगायत।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।